सम्माननीय सभामुख महोदय, मन्त्रालयको बीओपी स्थापना कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्षमा दार्चुला जिल्लामा कतिवटा बीओपी स्थान स्थापना हुँदैछन्, कुन कुन स्थानमा जानकारी दिनुहुन्छ कि? र त्यस्तै कंचनपुरकी अवोध बालिका निर्मला पन्तको बलात्कार र हत्याको घटनाका दोषी र दार्चुलामा केही दिन अघि एउटै परिवारका श्रीमान श्रीमतीको हत्या भएका घटनाका दोषीहरू कहिलेसम्म सार्वजनिक हुन्छन्? प्रहरीको अनुसन्धान क्षमतालाई वृद्धि गर्नेतर्फ सरकारको के योजना छ, जानकारी दिनुहुन्छ कि? हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री रामबहादुर थापालाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सभामुख महोदय, म पुनः माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु उहाँहरूको जिज्ञासा र प्रश्नहरूको निम्ति। निर्मला पन्तको हत्याराहरूलाई पत्ता लगाउने र उनीहरूलाई कानुनको कटघरामा ल्याउने चाहिँ प्रयास सरकारले जारी राखेको छ। दार्चुलामा बिओपीहरूलाई यहाँ भनिएको छ, अहिलेको योजनामा त्यसलाई विस्तार गर्ने गरिएको छ र दार्चुलाका चाहिँ निश्चित ठाउँहरूमा चाहिँ त्यहाँ विस्तार गरिनेछ। र दार्चुलामा जुन दम्पतिहरूको चाहिँ हत्याको प्रकरण पनि उठेको छ र यसमा सरकारले त्यसको छानबिन गरिरहेको छ। र यहाँ प्रहरीलाई का उपकरणहरू, सञ्चार, हात हतियारहरूलाई आधुनिकीकरण गर्ने विषयमा पनि सरकार सचेत छ र आगामी दिनमा चाहिँ प्रहरीको आधुनिकीकरणको बारेमा सरकारले योजना अगाडि ल्याउँदैछ र यसरी प्रहरीलाई एउटा आधुनिक एउटा सङ्गठनको रूपमा चाहिँ विकास गर्ने योजना सरकारको रहेको छ।